हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। आज चाहिँ हामी बर्दाङ्गी होटलमा छौँ। हिजो यही बर्दाङ्गी होटलमा बसेका थियौँ। आज चाहिँ पहिलो हामी कोटेश्वर जान्छौँ। कोटेश्वरबाट आइचर कम्पनी, कहाँ अरे आइचर कम्पनी? नागपोखरी जान्छौँ। आज चाहिँ विशेष कामले नै हिँडिरहेको छौँ क्या। चिया त खानुपर्छ होला हौ। चिया नखाने भनेको? काउन्टरमै जाने? जाउँ त जाउँ। हामीले चाहिँ यो तिलगङ्गा र बागमती पुलको छेउमा हाम्रो काउन्टर थियो। यो काउन्टर चाहिँ हामीहरूले अस्थायी रूपमा सञ्चालन गरिरहेका थियौँ। यो काउन्टर सारेर अब हामी कोटेश्वरमा हिजो एउटा सटर हेरेर त्यो सटरमा सार्ने उसमा छौँ होइन। खोइ केटाहरू उठेका पनि रहन्छन् त, अहिलेसम्म काउन्टर बन्द छ त यार। किन बन्द? कि अब छोडिदिने यो भनेर बोलाउनु।
एक नम्बर सिट 1000 रुपियाँ मात्रै, 1000 रुपियाँ दिन्छु राख्दिनँ भने भाइ त्यस्तो हुँदैन, त्यसो नगर न।
खरा खरा छन् नि त साथीहरू यार।
हजारै हाल्यो भने पनि 30 दिनमा यसरी 45 1500 हाल्नुपर्ने छ। हाम्रो लगभग लगभग 1500 हाल्यो भने 45,000 हुन्छ।
हामी कोसेली यातायातलाई चाहिँ एउटा कम्पनीमै रूपान्तरण गर्ने विचारमा चाहिँ छौँ होइन। त्यही पनि अब यो काउन्टर चाहिँ हेर्नु न यस्तो बिजोग छ। अब यसलाई चाहिँ हामीहरूले आजबाट लगभग लगभग बाई बाई नै गर्दैछौँ। अब यो काउन्टरले हाम्रो कोसेली यातायात चल्दैन। पेसेन्जरहरूको गुनासो, पेसेन्जरहरूको आक्रोशले हामी चाहिँ अलिकति सजग हुँदैछौँ। अब हामी कोटेश्वरमा हाम्रो 2-3 दिन पछाडि कोटेश्वरमै काउन्टर खुल्छ। सबै सबै पेसेन्जरहरूले कोटेश्वरमा कोसेलीको टिकट काट्न पाउनुहुनेछ। महानगरको इलेक्ट्रिक गाडी पनि चढ्यो है। कोटेश्वर आइपुग्यौँ कि। बाफ्रे, कोटेश्वरमा त निकै जाम हुँदो रहेछ हौ। अब यहाँ हामीहरूले कोसेली कम्पनीको लागि एउटा काउन्टर अफिस खोल्नलाई यो बहिनी बसेको यो पसल चाहिँ हेरिरहेछौँ। यो पसलमा चाहिँ हाम्रो कोसेली यातायातको काउन्टर हुन्छ। हामीले आजको काम सबै पुरा गरिसक्यौँ। पुरा गरेर एकछिन हामी यहाँ नास्ता खान जमघट भयौँ। साथीहरू अब आफ्नो आफ्नो घरतिर लाग्नलाई रेडी हुनुहुन्छ होइन। सब अब छुट्छौँ होइन हामी। काम ओके साथीभाइ, बाई बाई।
ए छोडेर जाऊ बनाउन कहिले
लगभग लगभग आजको हाम्रो काम पनि अब बन्यो। 1 गतेबाट चाहिँ हामीहरूले अब कोटेश्वरमा एउटा काउन्टर खोलेर हाम्रो बस त्यहाँबाट सञ्चालन गर्छौँ होइन। त्यस हिँडाइ पनि हाम्रो धेरै नै भइरहेछ। पब्लिक बस चढाइ र पैदल हिँडाइ चाहिँ बालेनको सहरमा हाम्रो राम्रै भइरहेछ है। गएर अब एकछिन घत्रक्क सुत्नुपर्छ कि जस्तो पनि लागिरहेछ, तर साथीहरूले सुत्न दिएला जस्तो छ। साथीहरूले धेरै टेन्सन दिएर आज यतै रात पर्ने भयो। बिजनेस, व्यापार, व्यवसाय भनेको कस्तो कठोर हुँदो रहेछ भन्ने कुरो मैले बुझिरहेको छु क्या। ए पछि पछि बोलाइरहेको छु एउटा, के भयो यसरी घुमाउँछस्?
अनि यसरी नै घुम्ने हो नि त। अनि अब यसरी नै घुम्ने हो त, भोलि जाँदैछस् है। अब तेरो यात्रा शुभ रहोस्। हाम्रो व्यवसाय एकदम दिगो तरिकाले भरपर्दो तरिकाले चल्छ। त एक वर्षपछि त एकदम विदेश यात्राबाट फर्केर आइज, त्यसपछि अझ बढी दिगो हुन्छ है। हाम्रो यो टिमलाई केटी सापकोटाको खाँचो छ।
ल ठिकै छ। मेरो एकदम मिल्ने साथी हो यो। दुईवटा चाहिँ हाम्रो अहिले कोसेली ट्राभल्स गुडिरहेको छ नि होइन।
निक्लिने प्रक्रियामा
सम्पूर्ण दर्शकहरूलाई के भन्छु भनेदेखि नि, एकचोटि कोसेलीमा यात्रा गरेर हामीहरूलाई मौका दिनुहोस् क्या। चिसो कोक खुवाएर ल्याएको अहिले मैले यार भाइलाई फकाएको। हाम्रो रातिको कोटेश्वर चाहिँ यस्तो देखिन्छ है। कोटेश्वरको आकाशे पुलबाट हो हामी अहिले खसीको पोलेको खाने सल्लाह भयो होइन। अब सबैजना खसीको पोलेको खान जाँदैछ, तर कहाँ जाँदैछन्, कुन होटलमा जाँदैछन् कसैलाई पनि थाहा छैन। यी लावारिस हुन् क्या सबै मेरा साथीहरू। कहाँ हिँडेको है भन्नु ल, तिमीहरू कहाँ हिँडेको?
हामी खसीको पोलुवा र सेकुवा खाना।
हामी सेवा गर्न हिँडेको?
खसीको।
ल खसीको
खसी खानु के सुर खाने?
बाहुनको छोरीले क्या त्यो खान्छ यार, के कुरो
अरू त खाँदैन।
टाउन टप लामा सेकुवा कर्नर रहेछ कि। आमामामा फेमस हो नि फेरि यो साथीहरू, तपाईँहरू पनि विचार गर्नु है। बवाल छ क्या यहाँ, खसी सब सब पाइन्छ होइन। कता बस्ने? ऊ पर बसौँ ल।
छोडिदिँदा हुन्छ।
केही देखिँदैन त हौ अँध्यारोले, किन यो उज्यालो बत्ती बाल त भाइ,
यहाँ अगाडि चेकिङ छ, पर्खिन
बाल न यार, अनुहार देखाउन हाम्रो पनि भनेर क्या।
के भन्नु ल ओके हजुर।
सुमन सर, तपाईँले पोलेको त खान लानुभयो कि?
आज अब कतारको यात्रा सँगसँगै आज
लास्ट डे विथ केटी लास्ट डे त भन्नु मिल्दैन।
लास्ट डे
शुभ यात्रा भोलि जान्छ।
होइन, शुभ यात्रा पनि भोलि बनाउला। आज
लास्ट नाइट होइन,
लास्ट नाइटमा हामीले इन्जोय गऱ्यौँ, सबै गऱ्यौँ, अब खायौँ पियौँ।
सबै गऱ्यौँ।
अब यात्रा हाम्रो यात्रा हाम्रो रुमतिर
अब हामी होटलतिर जाँदैछौँ। बर्गाङ्गी।
हुँदैछ। यात्रा शुभ रहोस् सधैँ, यसै गरी मित्रता कायम रहोस्।
Good night, good night.